दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन आजको कार्यक्रम अन्तर्गत छौँ हामी। विशेष गरिकन सज्जनवृन्द, अक्षय तृतीयाको शुभ पावन दिनमा जसको पितृदोष बनिराखेको छ, घरमा सुख शान्ति बनिराखेको छैन या जग्गा जमिनको मामलामा तनावको स्थिति बनिराखेको छ र साथसाथमा विशेष गरिकन कैयौँ त्यस्ता कामहरू गर्दा पनि सफलता प्राप्ति हुँदैन। सबै व्यक्तिलाई एउटै हुन्छ भन्ने छैन सज्जनवृन्द। दुःख सुख सुख दुःख यो जिन्दगी चलि नै राख्दछ। यो मर्त्यलोक हो। मर्त्यलोकमा तपाईँको चाहिँ यो कलियुग अन्तर्गत तपाईँको चाहिँ विशेष गरिकन केही बाधा हानि नोक्सानी अप्ठ्याराहरू कैयौँ तपाईँको चाहिँ तगारोहरू तपाईँको चाहिँ उत्पन्न भइ नै राख्दछन्। तर नआत्तिनुहोला, धैर्यता राख्नुहोला। यदि हजुरको कुल पितृ इष्टदेव बिग्रिराखेका छन् या तपाईँको चाहिँ हजुरको पितृदोष कुण्डलीमा तपाईँको पितृदोषको स्थिति बनिराखेको छ या तपाईँको चाहिँ घरमा सुख शान्ति अभिवृद्धि भएको छैन या कुनै पनि काम कारोबारमा हात हाल्यो जहिले पनि तपाईँको चाहिँ हानि नोक्सानीको स्थितिहरू धन हानिका स्थितिहरू बनिराख्दछ, घरमा सुख शान्तिको अभाव भइराखेको छ या तपाईँको चाहिँ भिजा लगायो कुनै पनि देशका लागि मर्यादै गरेर रात दिन भनेर पढ्यो, तपाईँको चाहिँ ल्याङ्ग्वेज पढ्यो, दुनियाँ दिवाना गर्यो, केही गर्दा पनि सफलता प्राप्ति भएको छैन भने आज अक्षय तृतीयाको दिन रहेको छ सज्जनवृन्द। विक्रम सम्वत 2082 साल वैशाख महिनाको 17 गते अप्रेल 30 तारिकको दिन पनि रहेको छ। सन् 2025 अप्रेल 30 तारिकका दिनमा हजुरले जरुर गर्नुहोला यी कार्यहरू। हजुरको भाग्य धेरै त भन्दिनँ म, 7 देखि 15 दिनभित्रमा अत्यन्त शुभकारक हुन्छ। हजुरले जे चितायो त्यो पुग्छ। यदि हजुरले आँट्नु पर्यो, कर्म गर्नु पर्यो, तब मात्र फल प्राप्ति हुनेछ, शुभकारक फल प्राप्ति हुनेछ। यहाँनिर तपाईँको चाहिँ विशेष भगवान शङ्करको कृपा, माता गङ्गाको कृपा हुनेछ साक्षात। जो कलियुगमा गङ्गालाई श्रेष्ठ मानिन्छ सज्जनबिन। कुनै पनि पूजापाठ या धार्मिक क्रियाकलापहरू, धार्मिक कर्महरू गर्दाखेरि या तपाईँको चाहिँ कुनै पनि धार्मिक आस्थासँग जोडिएर हेर्नुहोस् या शास्त्रमा हेर्नुहोस्, कुनै पनि स्कन्द पुराणमा त गङ्गाको व्याख्या महत्त्वपूर्ण तरिकाले गरिएको छ, जुन स्कन्द पुराणमा है। त्यो भएका कारणले हजुरले विशेष गरिकन आजको दिनमा गङ्गा भगवतीका नाममा अर्पण गरिदिनु होला यी 5 चिजहरू, या एकै चिज भए पनि अर्पण गर्नुहोस्। 5 चिज हजुरले भ्याउनुहुन्न या भेटाउनुहुन्न खोजेर पनि भनेपछि एक चिज जरुर अर्पण गरिदिनु होला। हजुरको ऋण, रोग, शत्रु, बाधा, भय जस्तो सुकै शत्रु होस् न, धनहानिका स्थितिहरू भएको छ या हजुरको पैसा फसेको छ, धन फसेको छ, जे गर्दा पनि आपत विपत, घरमा कहिले सुख शान्ति छैन, घरमा गयो टेन्सनै टेन्सन, तनावै तनावको स्थिति भइराखेको छ, व्यापार व्यवसायमा शून्यताको स्थिति भइराखेको छ, कुन जुनीको पाप कर्मले हो खै यस्तो भइराखेको छ, दुखै दुःखको स्थिति, हैरानै हैरानको स्थिति भइरहेको छ भनेर यहाँ वाट्सएपमा मेसेज आएका आइछन्। हजुरहरूलाई पनि त्यस्तो समस्या छ या तपाईँको चाहिँ शरीरमा कुनै त्यस्ता प्रकारका नराम्रा छद्मरूपी ग्रहको प्रभाव या तपाईँको चाहिँ कुनै पनि प्रेत आत्माको दोष, प्रेत आत्माको प्रभाव हजुरको घर गृहदेखि लिएर हजुरको सन्तानमादेखि लिएर हजुरको होल बडी शरीरमा तपाईँको चाहिँ त्यसको प्रभाव छ। शरीर झन्झनाए जस्तो हुन्छ या शरीरमा निलो डामहरू तपाईँको चाहिँ बनेको देखिन्छ, राति सुत्दा एकदमै ठिकै छ, बिहान उठेर हेर्दा शरीरभरि निलडाम छ। डाक्टर कहाँ गयो, चेकअप गरायो, केही पनि छैन, ठिक छ, तपाईँलाई केही नआत्तिनुहोस् भन्यो, तर भोलिपल्ट जस्ताको तस्तै। त्यस्तो स्थिति, नराम्रो दृष्टि, कुदृष्टिको प्रभाव या तपाईँको चाहिँ कुनै पनि त्यस्तो प्रभाव छ भनेपछि हजुरले आज यो अविनाशी दिन एकदमै महत्त्वपूर्ण दिन रहेको छ, जुन शिव शङ्करको तपाईँको चाहिँ विवाह उत्सवको दिन पनि रहेको छ। यो पावन दिनमा गङ्गाको किनारमा गर्नुहोला यो कार्य सज्जनबिन। नदीमा विसर्जित गरिदिनु पर्नेछ जसका पितृदोष बनिराखेको छ, काम बनेको छैन, कैयौँ सपनामा तपाईँको चाहिँ पितृहरू आएर तपाईँको चाहिँ ए रोई कराई आँखाबाट तपाईँको चाहिँ आँसु झारेर बर्ती आँसु झार्छन् भनेपछि हजुरले गर्नु। अस्ति कसले हो सोध्दै हुनुहुन्थ्यो, पितृहरू आएर तपाईँको चाहिँ रिसाए, झगडाइ भयो, मेरो त लुछालुछै भयो। ए बाबा, मरेका पितृ पनि आएर राति सपनामा तङ मच्चाए भनेपछि कि त कुनै पनि दोष हुन सक्छ, या त मर्नुभन्दा पहिले हजुरले तिनीहरूलाई जो केही दुःख कष्ट दिएको हुनुपर्छ, या राम्रै हुँदा हुँदै पनि त्यस्तो भएका खण्डमा उनीहरूले सद्गति प्राप्ति नभएको पनि हुनसक्छ, या उनीहरूको तपाईँको चाहिँ कर्मपूर्ति नभएको पनि हुनसक्छ। त नआत्तिनु होला, धैर्य राख्नु होला, केही पनि हुँदैन, धैर्य राख्नु होला। कुनै पनि धैर्य भइरहनु, विपत्ति सहनु, कस्तै परे तापनि, बुढाबुढीले भन्छन् कस्तै परे तापनि धैर्यको हामीले धैर्यतालाई पालन गर्नुपर्छ। त यहाँनिर त्यस्तो दोष, कालसर्प दोष या तपाईँको चाहिँ नाग दोष या शरीरमा तपाईँको चाहिँ झन्झनाट हुन्छ या शरीरमा कम्पन होला जस्तो हुन्छ, ओहो कुनै मन्दिरमा गएपछि थर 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 काम आउने तपाईँको चाहिँ शरीरमा झाँक उत्रेला जस्तो हुने एक प्रकारको त्यस्तो सिचुएसन हजुरको शरीरमा बढीमा हुन्छ भनेपछि नेगेटिभ इनर्जी अवश्य बन्छ हजुरको शरीरमा। त्यसलाई या त शान्ति गर्नुहोस् या हटाउनुहोस्, या कुनै पनि दोषद्वारा तपाईँको चाहिँ कामहरू बनेको छैन, भिजा अप्लाई गर्यो रिजेक्टको अवस्था, हैरानी, धनको सही नै छैन, लाखौँ कमाएर ल्याए पनि चाहिँदाखेरि त्यो धन छैन भनेपछि के काम? त्यस्तो सहको स्थिति बनिराखेको छैन, मनमा पीर व्यथा चिन्ताले तपाईँ सधैँ सताइराखेको छ। जागिरका लागि भोलि आइजा भन्छ, तपाईँ चाहिँ विदेश जानुभएको छ लाखौँ रुपियाँ खर्च गरेर, तर हजुरको सफलता प्राप्ति हुँदैन भनेपछि समुद्रको तीरमा गएर भए पनि गर्नु यो एक काम नबिर्सिकन नभुलिकन बडा महत्त्वपूर्ण छ आजको टपिक सज्जनवृन्द, जो सबैका लागि मैले बनाएको छु। कैयौँको तपाईँको चाहिँ म्यासेज रिप्लाई गरेर बल्ल उहाँहरूको म्यासेज पढेर उहाँहरूलाई के गर्दा शुभ हुन्छ त भन्ने एउटा निचोड निकालेर हजुरहरूका लागि मैले आजको एपिसोड, आजको कार्यक्रम तयार गरेको छु। कलियुगमा गङ्गाको महत्त्व अत्यन्त धेरै रहेको छ। ओम दर्भेरूपा महाभागे स्नाने च तर्पणे च अभिषेके पूजने च पातु माम शुक्लरूपिणी विष्णु पादा प्रसूतासी वैष्णवी नामधारिणी पाई माम सर्वतो रक्षेत् गंगा त्रिपथगामिनी। भगवती गंगाको महिमा एकदम उच्च छ सज्जनवृन्द है। त्यो भएका कारणले हजुरहरूले अवश्य पनि गर्नुहोला यो कार्य। हजुरका लागि कुन कुन सामग्री आवश्यक पर्नेछ त्यो बताउँदैछु, सुन्नुहोला। एउटा डायरी लिएर लेख्नुहोस्, पेन लिएर, भुलिन्छ बिर्सिन्छ, सयौं काम हुन्छन् व्यक्तिका, त भुल्न पनि सक्नुहुन्छ है। त हजुरले विशेष गरिकन एउटा जटा नरिवल लिनुहोला, थोरै गाईको दुध लिनुहोला, एउटा टपरी लिनुहोला, एउटा माटाको पाला लिनुहोला, रातो सेतो पहेँलो आधी मिटर या त जोडा धजाइ राख्नुहोस्, रातो सेतो पहेँलो है, तिनटा कलरको। र साथमा हजुरले विशेष गरिकन भनेको 1 देखि 3वटा सिक्का जुन भए पनि हुन्छ, प्रचलन चल्तीमा चल्दै आएका अहिले त्यो सिक्का पैसा पनि राख्न सक्नुहुन्छ। 3टा पैसा राख्नुहोला, 3टा ध्वजा राख्नुहोला, रातो पहेँलो सेतो है त। र साथमा हजुरले एउटा बिल्वपत्र पनि राखिदिनु होला त्यो नरिवलको माथि। यो सबै चिज यति राखेर तिलको लड्डु राख्नुहोला, 3वटा या 7वटा तिलको लड्डु पनि त्यसैमा राखिदिनुहोस्। त्यस पछाडिबाट गर्नुपर्ने कर्म छ, म बताउँदैछु। हजुरले पहिले त स्नान गर्नु पर्यो, नुहाई धुवाई पवित्र रहनु पर्यो, चाहे गङ्गा किनारमा जानुहोस्, चाहे कुनै पनि त्रिवेणी धाममा जानुहोस्, चाहे हजुरको घरबाट जहाँ गङ्गा छन् या विदेशमा हुनुहुन्छ भने के गर्ने गुरु भन्नुहुन्छ। अब यहाँनिर हजुरलाई जतिखेर फुर्सद हुन्छ त्यतिखेर जानुहोस्। यदि विदेशमा हुनुहुन्छ, विदेशको ठाउँमा हुनुहुन्छ भनेपछि हजुर समुद्रको छेउछाउमा पनि जान सक्नुहुन्छ, धेरै उता नजानु। आफ्नो प्राण यो संसारमा जबसम्म शरीर छ तब नै यो सारा शरीरले नै कर्म गर्ने हो। यो शरीरलाई मारेर चाहिँ केही पनि नगर्नुहोस्। शरीर माध्यम खलु धर्म साधनम, यो सारा शरीर रहन्जेल मात्रै गर्ने हो कर्म। त यहाँनिर शरीरले नै धर्म गर्छ, शरीरले नै पैसा कमाउँछ, शरीरले नै धन कमाउँछ, सारा चिज शरीरले गर्छ। त शरीरै छैन के का लागि? अस्ति एउटा समाचार आएको थियो, कहाँ तपाईँको चाहिँ लक्ष्यबत्ती जलाउँदाखेरि कहाँ कुन ठाउँमा हो लक्ष्यबत्तीको त्यो बचेको त्यो हुन्छ नि खरानी, त्यो विसर्जित गर्न जाँदाखेरि नदीमा टिकटक बनाउन थालेछ, नदीले आएर बगाएर लिदियो। त त्यस्तो गलत काम गर्न हुन्न। नदीको बिचमा जाने, समुद्रको बिचमा जाने, समुद्रमा पनि जहाँ पाए त्यहीँ जतिखेर पाए त्यतिखेर जान हुन्न। ध्यान दिएर मात्रै कर्म गर्नुहोला सज्जनबिन, आफ्नो ज्यानको प्राणको सुरक्षा गरेर मात्रै हजुरहरूले सबै कर्महरू गर्नुहोला। आफ्नो ज्यानलाई मारेर, आफ्नो ज्यानलाई तपाईँले सिद्ध्याएर कर्म नगर्नुहोस् है त।
र साथमा कुनै पनि कर्म गर्नु पूर्व हजुरलाई श्रद्धा, भक्ति, विश्वास आवश्यक पर्ने हुन्छ। यी मुख्य तीन तत्त्वहरू हुन्, श्रद्धा, भक्ति र विश्वास। यी तीन चिज जब छैन, हजुरले सुनैको गोल्ड तपाईँको चाहिँ नदीमा बगाउनुहोस्, कोही लाभ छैन सज्जनबिन। एउटा ढुङ्गो बगाए बराबर हो, एउटा स्टोन बगाए बराबर हो, एउटा स्टिक बगाए बराबर हो, केही लाभ हुनेवाला छैन। तर यहाँनिर तपाईँको चाहिँ विशेष नुहाई धुवाई पवित्र रहिकन भगवान सूर्यलाई हजुरले अर्घ अर्पण गरिदिनु होला। ओम हातमा लिनुहोस्, अर्घ अर्पण गरिदिनुहोस्। आफ्ना पितृहरूका निमित्तमा जल दिनुहोस्, जसका बुवा आमा माता पिता हुनुहुन्न उहाँहरूका लागि। भएकाको त ठिकै छ, आशीर्वाद लिएर गर्नुहोस्। र साथसाथमा नदीको जुन यो घुँडा हुन्छ, यो घुँडासम्म या तपाईँको चाहिँ अलिकति यो गोलीगाँठासम्म आउने तपाईँको चाहिँ पानीमा हजुरले अहिले त पानी पनि घटेको छ सबै ठाउँमा, छेउमै भए पनि हजुर गएर त्यो सबै चिज राखेर दियो जलाएर अघि मैले भनेका सबै चिजहरू हजुरले नदीमा आफ्नो काम मनोकांक्षा सम्झेर या कुनै दोष छ, कुनै दोषको प्रभावमा हुनुहुन्छ या नराम्रो नेगेटिभ चिजको भाइब्रेसन हजुरको बडीमा छ भनेपछि हजुरले सम्झिनुहोस्, स्मरण गर्नुहोस्, के छ हजुरको मनको इच्छा चाहना त्यो व्यक्त गर्नुहोस् र नदीमा सेलाइदिनुहोस्, बगेर जाउन्, ताकि डुबाउने भनेको होइन, नदीमा टक्कसँग राखिदिनुहोस्। यो बगेको पानी छ, टक्क माथिबाट राखिदिनुहोस्, बगेर जान्छन्। भगवान सूर्यलाई एकचोटि अर्घ अर्पण गरिदिनुहोस्। सोधा सोधा मन्त्रले 3 चोटि या 7 चोटि हजुरले उत्तरतिर फर्केर जल अर्पण गरिदिनुहोस्। हजुरको कार्य सिद्ध हुन्छ, सफलता प्राप्ति हुन्छ, आँटे ताकेका कर्म परिपूर्ण हुन्छन्, मनोरथ इच्छा के छ हजुरको त्यो सिद्ध भएर जान्छ सज्जनबिन। यति कर्म गर्नुहोला। विशेष 30 अप्रेलका दिनमा हजुरलाई जतिखेर भ्याइन्छ, जतिखेर समय छ, सके बिहानको समयमा गर्नुहोस्, नसके मध्याह्नको समयमा पनि गर्न सक्नुहुन्छ हजुरले, नसके अभिजित मुहूर्त पारेर पनि गर्न सक्नुहुन्छ। हजुरका लागि शुभकारक, शुभ प्रतिफलजनक रहनेछ। त दर्शकवृन्द कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, हजुरहरूका पनि कुनै त्यस्ता समस्याहरू छन्, कुनै त्यस्ता प्रभावहरू छन्, या चिना कुण्डली हेर्नु छ या विश्लेषण गर्नु छ, कुनै पनि कुराको बारेमा सोध्नु छ भनेपछि हजुरले सिधै वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9846647395 मा। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव बनिरहोस्।